सल्ट गर्नुपर्छ, सल्ट गर्नुपर्छ।
आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न चाहन्छु। देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
एक थान रविदेखि यो सरकार थुरुरु कामेको होइन। जिल्ला अदालत कास्की, काठमाडौँ र रूपन्देहीको निर्णयलाई स्वीकार गर्दै उच्च अदालत गयो के रबि लामिछाने, अस्वीकार गरेर होइन। दिनभरि बहस गरेका छन् तर रातभरि गाडी लिएर कास्की पुगिसक्यो उनी हिजो नै। चितवनको मुद्दा त प्रहरीले लिएर गएको सरकारी वकिलको कार्यालयले फिर्ता गरियो भन्ने हल्ला छ। अझैसम्म पनि प्रमाण भेटिएन क्या, बलियो प्रमाण भेटिएन। रबि लामिछाने पनि वंशजकै नागरिक, अञ्जना कोइराला पनि वंशजकै नागरिक। यस्तो छिटो चाहिँ न्याय प्रक्रिया अगाडि बढ्दो रहेछ नि त। अनि रबि लामिछानेलाई किन यस्तो ल्याङ्गरिङ गरे? कारबाही गर्नुपर्ने हो भने कारबाही हुनैपर्छ क्या। फेरि गगन थापाले प्रमाण देखाएको भए हामी रबि लामिछानेलाई बचाउनतिर लाग्थ्यौँ र तिनका सांसद पद बर्खास्त गर्नुपर्ने हो, त्यहाँसम्मको कारबाही गर्नुपर्छ। एउटा व्यापारी पोस्नको निमित्त हजारौँ स्थानीय जनताको पेटमा लात्तीले हान्न पाइँदैन। जब अदालतले नै ठग भनेर किटान गरेको छैन भने अनि बाहिर बसेर चाहिँ सत्ताभित्रका नेताहरूले चाहिँ उनलाई ठग ठग भनेर भन्न मिल्छ त? त्यति बेलै भन्नुभएको थियो प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर। त्यो प्रमाण उहाँले देखाइदिएको भए नि यति झमेला हुन्थेन क्या।
श्रीनाथजी, स्वागत छ त्यतिमा।
धन्यवाद, नमस्कार।
अब चर्चामा रहिरहेको कुरा सहकारी प्रकरण जुन अपचलनको कुरा, सम्पत्ति शुद्धिकरणको पनि चर्चा योभन्दा अगाडि बढी भइरहेकै थियो र जसमा राष्ट्रसभा सभापति रबि लामिछाने पोखरा हुँदै काठमाडौँबाट रूपन्देहीमा पनि 1 करोडमा धरोटीमा छुटेपछिको चर्चा, आलोचना र यो विषयको विश्लेषण झन् चर्किएको छ, जसमा यति धेरै धरौटी किन भन्ने कुरा धेरै मान्छेले गरेका छन् र आज उनी आफै पनि पोखरा उच्च अदालतमा गएर यो कुरालाई बाहिरै चाहिँ नै सामान्य हिसाबमा राखेर अनुसन्धान गर्न माग गर्ने हिसाबमा उच्च अदालत गएका छन् रबि लामिछाने। तर यो धरौटी बढी भयो भन्ने कुरा त सर्वत्र पनि भनिएको छ, तर त्यहाँ जोडिएको के छ भन्दाखेरि अरू यही प्रकरणमा वास्तविक मुख्य गरेर चाहिँ 5 लाख, 10 लाख, 15, 20 लाखमा धरौटीमा छुने, तर उहाँलाई किन 1 करोड भन्ने कुराको उदाहरणसहितका कुरा पनि आएका छन्। अब उनी उच्च अदालत गए, अब उनी पक्षका वकिल र अर्को पक्षका वकिलका आफ्नो आफ्नो तर्क छँदैछन्, तर विश्लेषण गर्ने कुरामा के तथ्यका आधारमा भन्न सकिन्छ त? अब यो रबि लामिछानेको उच्च अदालत पोखरामा गइसकेपछिको अबको अवस्था के होला भनिदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बन्यो एकजना व्यक्तिको निमित्त। हेर्नुहोस्, किन भन्दा उनी बाहेक अरू कुनै पनि यो 5वटा सहकारी र जो जीवी राईसँग सम्बन्धित छ र अरू 40वटा सहकारी जुनसँग सम्बन्धित भएर संसदीय समिति छानबिन समिति बनेको थियो। रबि लामिछाने एक थान यो केन्द्रमा रहे, उनलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गर्न पर्ने, पक्राउ पुँजी जारी गर्न पर्ने, पाँच पाँचवटा जिल्ला घुमाउन पर्ने, राति कुदाउन पर्ने, दिउँसो चाहिँ उडाउन पर्ने, हेर्नुहोस् त्यो भयो। अब अरूलाई चाहिँ तपाईँको चाहिँ अझै पनि चाहिँ राज्यले न समाउन सकेको छ, न चाहिँ कारवाही गर्न सकेको छ। जीवी राई फरारको फरार छन् आजसम्म पनि, हेर्नुहोस्। र उनलाई कुनै पनि चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्र योभन्दा अघिल्लो सरकारले पनि समात्न सकेन, अहिलेको सरकारले पनि समात्न नसकेको कि नचाहेको, त्यो जनतामा आशंका छँदैछ। यही बिचमा रबि लामिछानेलाई चाहिँ जुन हिसाबले कास्कीमा लगियो, त्यहाँ चाहिँ 84 दिन राखियो, त्यस पछाडि चाहिँ तपाईँको त्यहाँबाट अदालतमा गयो। अदालतमा गइसके पछाडि न्यायाधीश नीतिश कुमार राईले उनलाई 60 लाख 65 लाख धरोटीमा छोडे। 65 लाख धरोटीमा उनलाई त्यहाँ छोडिसकेपछि फेरि मुद्दा काठमाडौँमा आयो स्वर्णलक्ष्मी सहकारीमा। त्यहाँ पनि उनको 2-3 दिन चाहिँ थुनछेक बहसहरू भयो। त्यस पछाडि उनलाई चाहिँ तपाईँको चाहिँ प्रहरीको जिम्मा लगाएर थुनछेक बहस भयो। त्यस पछाडि 60 लाख धरोटीमा काठमाडौँबाट उनी छुटे। त्यस पछाडि मुद्दा फेरि रूपन्देहीतिर गयो। हेर्नुहोस्, रूपन्देहीमा गइसके पछाडि र त्यहाँका न्यायाधीश जो हुनुहुन्छ श्रीमान, उहाँले चाहिँ परिवारलाई जिम्मा लगाएर अनुसन्धानलाई अगाडि र मुद्दा चाहिँ अगाडि बढ्यो।
प्राय सबै समय
हेर्नुहोस्, अनि हामीले र आम जनताले के सोचे भन्दा अब मुख्य चाहिँ मुद्दा उत्पत्ति भएको सूर्यदर्शन सहकारीबाट मुख्य मुद्दा नै त्यहीँ भइसके पछाडि त्यहाँबाट 65 लाख, काठमाडौँबाट 60 लाख भइसके पछाडि त्यसमाथि पनि यहाँ कास्की र काठमाडौँमा चाहिँ उहाँलाई प्रहरीको जिम्मा लगाएको थियो। हेर्नुहोस्, थुन्चेक बहस हुँदा पनि रूपन्देहीमा चाहिँ परिवारको जिम्मा लगाइसके पछाडि, वकिल र परिवारको जिम्मा लगाइसके पछाडि र मुद्दा पनि कास्की र काठमाडौँमा तीन तीनवटा थियो, सङ्गठित अपराध, सहकारी ठगी र चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण। तर रूपन्देहीमा चाहिँ सहकारी ठगी मात्रै आइसके पछाडि आम जनताले के सोचे भन्दा रवि लामिछाने सार्वजनिक तारिखमा छुट्छन् र सबैलाई त्यही लाग्यो, कानुन व्यवसायहरूलाई पनि त्यही लागेको थियो र बौद्धिकहरूलाई पनि त्यही लाग्यो। त्यस पछाडि चाहिँ यही होला भन्ने परेको थियो। तर जे जनताले सोचेका थिए, जे रासोपाको समर्थकहरूले सोचेका थिए, त्योभन्दा उल्टो चाहिँ निर्णय आयो र 1 करोड धरोटी, हेर्नुहोस्, 1 करोड धरोटी माग भयो। 1 करोड धरोटी चाहिँ बैङ्क ग्यारेन्टी राखेर उनी हिजो बेलुका चाहिँ तपाईँको चाहिँ रिहा भयो। हेर्नुहोस्, त्यस पछाडि उनी त्यहाँबाट सिधै चाहिँ तपाईँको चाहिँ पोखरा गए, राति नै पोखरा गए। र हामीले पनि के भनेको थियौँ भन्दा जिल्ला अदालतले यो निर्णय गरे पनि यो नै अन्तिम होइन, उच्च र सर्वोच्च जाने अझै पनि बाटो बाँकी छ। किन भन्दा धेरै मुद्दाहरूमा जिल्ला अदालतले गरेको निर्णय उच्चले उल्टाएको इतिहास छ। हेर्नुहोस्, र उच्चले गरेको निर्णय फेरि सर्वोच्चले सदर गरेको पनि इतिहास छ, उल्टाएको पनि इतिहास छ। हेर्नुहोस्, नेपालको न्यायालय हुन त अब एउटै चाहिँ तपाईँको कानुन, एउटै ऐन नियम अन्तर्गत होइन चाहिँ तपाईँको चाहिँ सरकारी वकिलले चाहिँ उठाएको फाइल, उसले पेस गरेको मुद्दामा सरकारकै चाहिँ न्यायाधीशले चाहिँ बहस गरिरहँदाखेरि, फैसला गरिरहँदाखेरि जिल्लाको एउटा, उच्चको अर्को, सर्वोच्चको अर्को, यो किन हुन्छ एउटा प्रश्न छँदैछ होइन। तैपनि के छ भन्दा अब उच्च, सर्वोच्च र जिल्ला तीन तहको जो अदालत छ, जनतालाई त्यो चाहिँ तपाईँको चाहिँ सुविधा पनि हो के। हेर्नुहोस्, यदि एउटा तहले गल्ती गर्यो अथवा राजनीतिक त्यहाँ तपाईँको चाहिँ न्यायालयमा छिर्यो भने पनि अर्को तह अथवा चाहिँ त्योभन्दा माथिल्लो तहले चाहिँ न्याय गर्छ भन्ने त्यो चाहिँ तपाईँको तर्कको आधारमा नै तीन तहको अदालत भएको हुनसक्छ। र आज रवि लामिछाने चाहिँ उच्च अदालत चाहिँ पोखरामा कास्कीमा गएर चाहिँ जुन हिसाबको कास्कीमा उनलाई 65 लाख धरोटी तोकियो, यो चाहिँ हदभन्दा बढी भयो। त्यस कारणले गर्दा यो धरोटी चाहिँ तपाईँको जो झुन्ड्याएको छ यो चाहिँ खारेज गरी पाऊँ भनेर उनले चाहिँ फेरि त्यहाँ चाहिँ मुद्दा हाले। हेर्नुहोस्, त्यस्तै केही प्रक्रिया मलाई जहाँसम्म लाग्छ काठमाडौँमा नै आउँछ। हेर्नुहोस्, रवि लामिछाने काठमाडौँ नै आउँछन्। हेर्नुहोस्, उच्च अदालत जान्छन् उनी, त्यस पछाडि रूपन्देही पनि उनी जान्छन्, उच्च अदालत जान्छन्। त्यस कारणले गर्दाखेरि यो अस्वाभाविक किन भयो भन्ने आम जनतालाई परेको छ। त्यति मात्रै होइन, रासोपाका समर्थक शुभचिन्तक त खङ्ग्रङ्गै भएको छन् अहिले। हेर्नुहोस्, निराश भएको छन्।
निराश भए,
किन भन्दा 2 करोड 25 लाख त धरोटी भइसक्यो,
भइसक्यो।
जबकि उनले यी 5वटा सहकारी देखेका पनि छैनन्, पाइला टेकेका पनि छैनन् भने किन यो 2 करोड 25 लाख धरोटी माग भयो? 3वटा चाहिँ सहकारीबाट अझै पनि 2टा त बाँकी नै छ। चितवनमा के हुने होला, पर्सामा के हुने होला, अझै पनि ढुकढुक चाहिँ तपाईँको चाहिँ आम जनतालाई छँदैछ। हेर्नुहोस्, अब यही बिचमा अदालतको एउटा निर्णय आएको छ, जुन निर्णय हामीले स्वीकार गर्नुपर्छ। जिल्ला अदालत कास्की, काठमाडौँ र रूपन्देहीको निर्णयलाई स्वीकार गर्दै उच्च अदालत गयो के रवि लामिछाने, अस्वीकार गरेर होइन। हेर्नुहोस्, स्वीकार गर्दै तर यो बढी भयो भनेर चित्त नबुझे पछाडि उच्च अदालत गयो। उहाँले हिजो पनि भन्नुभएको छ अदालतले गरेको निर्णयलाई चाहिँ सम्मान छ, तर बेला आएपछि म बोल्छु, अहिले बोल्दिनँ, बेला आएपछि बोल्छु, उहाँले त्यो भन्नुभएको छ। त्यही नियमित प्रक्रिया अन्तर्गत चाहिँ उनी उच्च अदालत गएका छन् अहिले कास्की। मलाई जहाँसम्म लाग्छ उच्च अदालतले रवि लामिछानेलाई अझै न्याय गर्छ। हेर्नुहोस्, हुन त जिल्ला अदालतले पनि न्याय गरेकै हो भन्नुपर्छ हामीले, किन भन्दा अदालतले गरेको निर्णयलाई हामीले चाहिँ यो मान्दैनौँ भन्न मिल्दैन फेरि। किन भन्दा यो प्लेन चढेर चाहिँ कास्की रूपन्देही गएर होइन सहकारी पीडितहरूको तर्फबाट सहकारी पीडितको माया लाएर हामी चाहिँ सित्तैमा बहस गर्न आएका हौँ भन्ने अधिवक्ताहरूले जस्तो एक पाखे हामीले चाहिँ बहस गर्न हुँदैन। हेर्नुहोस्, कानुनी राज्य हो, विधिको शासन हो, जे छ त्यो कुरा हामीले भन्नुपर्छ। तर अझैसम्म पनि प्रमाण भेटिएन क्या, बलियो प्रमाण भेटिएन। जब बलियो प्रमाणै भेटिएन भने किन उहाँमाथि चाहिँ तपाईँको धरोटी झुन्ड्याइयो, किन चाहिँ धरोटी माग गरियो भन्ने चाहिँ रवि लामिछानेको माग छ, उहाँको जिकिर छ।
र जिकिर गर्न पाउँछ पनि। फेरि उहाँले अदालतमा बहस भइरहँदा पनि आफूले बहस गरिरहँदा यही जिकिर गर्नुभएको छ, श्रीमान मैले कहीँ कतै कुनै पनि सहकारीको एक रुपियाँ पनि अपचलन गरेको छैन, त्यस कारणले गर्दा मलाई साधारण तारिकमा चाहिँ तपाईँ रिहा गरियोस्, छोडियोस्। उनले कास्कीमा पनि त्यही भनेका छन्, काठमाडौँमा पनि त्यही भनेका छन्, रूपन्देहीमा पनि त्यही भनेका छन्, कोही कतै उनले बोली फेरेका छैनन्, उनी गलेका पनि छैनन्।
अहिले उच्च अदालतमा त्यही भनिएको छ होइन?
उच्च अदालतमा पनि त्यही भनिरहेका छन्, उनी गलेका छैनन् क्या। हेर्नुहोस्, दिनभरि बहस गरेका छन् तर रातभरि गाडी लिएर कास्की पुगिसके उनी हिजो नै। भनिसके पछाडि उनी चाहिँ गलेका पनि छैनन्, उनले न्याय मागिरहेछन्। हेर्नुहोस्, अदालत सामु उनले चाहिँ तपाईँको चाहिँ न्याय पाऊँ मैले भनेर जिकिर गरिरहेका छन् र कतिपय राजनीतिक दलका नेताहरूले चाहिँ सहकारी ठग, सहकारी ठगको ट्याग लगाइरहेछन्। यो पनि त अत्याचार हो नि। जब अदालतले नै ठग भनेर किटान गरेको छैन भने अनि बाहिर बसेर चाहिँ सत्ताभित्रका नेताहरूले चाहिँ उनलाई ठग ठग भनेर भन्न मिल्छ त? एउटा व्यक्तिको चरित्र हत्या गर्न मिल्छ? अर्को, नेपाली काङ्ग्रेसको महामन्त्रीले जुन हिसाबले त्यति बेलै भन्नुभएको थियो प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर, त्यो प्रमाण उहाँले देखाइदिएको भए नि यति झमेला हुन्थेन क्या। हेर्नुहोस्, उहाँले यो प्रमाण देखाइदिएको भए आज 3 करोड जनताले वा क्या बात गगन थापा भन्थे क्या। हेर्नुहोस्, प्रमाण त रहेछ गगन थापासँग। हेर्नुहोस्, नेता हुनु त गगन थापा जस्तो भन्थे जनताले, तर उनले त्यो मुठो त देखाए, त्यो खाली कागज रहेछ। हेर्नुहोस्, यस्तो टाढैबाट देखाइदिए भने हुन्थ्यो नि, त्यही केही अक्षरहरूले भरिएको त्यो देखाइदिए भने हुन्थ्यो, त्यो पनि सकेनन्। संसदीय समितिमा लगेर बुझाइदिए भए हुन्थ्यो होइन, चाहिँ सूर्य थापालाई लगेर दिएको भए हुन्थ्यो, मान्य सूर्य थापालाई, त्यहाँ पनि दिन सकेनन्। न कास्कीमा दिन सके, न काठमाडौँमा दिन सके, हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ रूपन्देहीमा लगेर दिन सके। अनि एउटा व्यक्तिको चरित्र हत्या गर्ने किसिमले बाहिर यसरी चाहिँ मिडिया ट्रायल गर्ने, पोलिटिकल ट्रायल गर्ने, हेर्नुहोस् है, अनि त्यो प्रभावले चाहिँ तपाईँको न्यायालयमा पनि प्रभाव पार्न सक्छु कि भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो टिकडमबाजी र षड्यन्त्र गरिसके पछाडि रवि लामिछानेसँग यो अन्तिम विकल्प हो। हेर्नुहोस्, र अन्तिम हतियारै अदालत हो उहाँले गुहार्ने भनेको। सरकारले उहाँलाई प्रतिशोध साध्यो, अब सामान्य लेमेलले बुझिसक्यो। हेर्नुहोस्, किन बुझ्यो भन्दा त्यस्तै प्रकृतिको मुद्दा अझै सञ्चालक समितिकै सदस्य भएको अञ्जला कोइरालाको सन्दर्भमा एकै दिनमा मुद्दा फरफारक हुने कुरो छ। 14 करोड 56 लाख अपचलनको 10 लाख धरौटीमा छुट्ने, अनि रवि लामिछानेलाई चाहिँ 4 करोड अपचलन भनेर चाहिँ तपाईँको चाहिँ भन्ने रूपन्देहीमा, तर धरौटी चाहिँ 1 करोड माग गर्ने, किन यो भयो भनेर उहाँले चाहिँ तपाईँको चाहिँ असन्तुष्टि व्यक्त गर्नुभयो र म माथि अन्याय भयो भनेर त्यो चाहिँ तपाईँको चाहिँ उच्च अदालत जानुभएको छ। कास्कीको सन्दर्भमा 65 लाख मलाई म माथि अन्याय भयो भन्नुभएको छ। काठमाडौँको सन्दर्भमा त्यही होला, रूपन्देहीको सन्दर्भमा त्यही होला। अब चितवनको मुद्दा त प्रहरीले लिएर गएको सरकारी वकिलको कार्यालयले फिर्ता गरियो भन्ने हल्ला छ। हेर्नुहोस्, फिर्ता नै गरिदियो भन्ने चाहिँ तपाईँको हामीले सुन्यौँ। भनेपछि मुद्दै नचल्ने विषयमा पनि मुद्दा लिएर गइरहेछ क्या, किन होला यो? हेर्नुहोस्, किन भन्दा हामीलाई के थाहा छ भन्दा नक्कली भुटानी शरणार्थीको फाइल खोल्दै थियो, फाइल चाहिँ अन्तिम अन्तिमतिर पुगिरहेको थियो। त्यति नै बेला के भन्दा सरकार परिवर्तन भयो, जसले फाइल बनाएका थिए तिनै प्रहरी अधिकृतलाई सरुवा गरियो। प्रहरीको ऐन नियमै चाहिँ तपाईँको चाहिँ मिचेर 6 महिनै नपुग्दै सरुवा गरियो। त्यस पछाडिका गतिविधिहरू प्रधानमन्त्रीज्यूहरूले बोल्दै आउनु भएको छ, अरू नेताहरूले भनिरहेछन् होइन, चाहिँ तपाईँको चाहिँ रवि लामिछाने र प्रचण्ड मिलेर हिजो शेरबहादुर देउवालाई राजा ज्ञानेन्द्रले चाहिँ गिरफ्तार गरे जस्तो, जेलमा हाले जस्तो हाल्न खोजे, त्यस पछाडि हामी नयाँ गठबन्धन गराउन बाध्य भयौँ। यो कुराहरू त आइरहेको छ नि। हो, त्यस कारणले गर्दाखेरि रवि लामिछानेले न्यायको निमित्त, यो फेरि व्यक्ति रवि लामिछानेको निमित्त मात्रै लडेको होइन है हामी, यो समग्र आज पूर्व गृहमन्त्री भइसकेको व्यक्ति एउटा पार्टीको सभापतिलाई त राजनीतिक प्रतिशोधको आधारमा यो ढङ्गको, हेर्नुहोस् है, यो ढङ्गको दुःख, यो ढङ्गको झमेला यिनीहरूले दिन्छन् भने भुइँ मान्छेले कहिले न्याय पाउने भन्नुहोस् त।
धरौटीमा पनि रवि मात्रै होइन, अरू व्यक्तिलाई पनि तलमाथि यस्तै हिसाबमा कसैलाई चाहिँ एक हिसाबको धरौटी एक हिसाबको अरूलाई हुने भन्ने कुरा देखिएको छ। त्यो हुन सक्ने देखियो होइन?
अब हेर्नुहोस्, त्यही त अलिक प्रष्ट कुरा के आयो भन्दा जब सहकारीको सञ्चालकै छ, त्यहाँ करोडौँ अरबौँ रुपियाँ चलन भएको छ, धरोटी छ 5 लाख, धरोटी छ 2 लाख, धरोटी छ 10 लाख।
महत्त्वपूर्ण कुरा चाहिँ
हेर्नुहोस्, जहाँ सत्ता पक्षका नेताहरू छन्, सत्ता पक्षका नेता निकटका व्यक्तिहरू छन्, त्यहाँ धरोटी पनि 10 लाखभन्दा बढी नहुने। हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उहाँहरूको मुद्दा पनि एकै दिनमा छिनिने फेरि। हेर्नुहोस् कति सजिलो भन्नुहोस् त, फरार सूची भनेर राखिदियो, मान्छे घरमै छ, मजाले चाहिँ तपाईँको चाहिँ बसिरहेछ, सिरक ओढेर सुतिरहेछ, फरार सूचीमा हालिदिएछ। अनि कस्तो फास्ट ट्र्याक क्या, यस्तो चाहिँ छिटो न्याय चाहिँ अदालत खुल्दो रहेछ नि त, यस्तो छिटो चाहिँ न्याय प्रक्रिया अगाडि बढ्दो रहेछ नि त। अनि रबि लामिछानेलाई किन यस्तो ल्याङ्गरिङ गरे? एउटै देशको एउटै दर्जाको नागरिक रबि लामिछाने पनि वंशजकै नागरिक, अञ्जना कोइराला पनि वंशजकै नागरिक, एउटै तहको एउटै दर्जाको नागरिकलाई पनि कोही जिल्लामा ल्याएर चाहिँ तपाईँको चाहिँ सरकारी वकिलको कार्यालयले चाहिँ तपाईँको चाहिँ मुद्दा पेस गरिसके पछाडि नै 3 दिन लाग्ने। हेर्नुहोस् है, अनि वरिष्ठ भनिएका अधिवक्ताहरू पनि प्लेन चढेर चाहिँ तपाईँको चाहिँ तछाड मछाड गरेर बहस गर्न जाने, उहाँहरूलाई सहकारी पीडितको माया लाग्यो रे। अनि त्यो उमागौरी कृषि सहकारी संस्थामा पनि त त्यही लेमेन जनता, गरिब जनताको पैसा हो नि त। अनि यी वरिष्ठ अधिवक्ताहरू त्यहाँ चाहिँ गएर फेरि बहस नगर्ने। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ त कुन शक्तिको आडमा उहाँहरू बहस गर्न गइरहनु भएको छ? अनि किन चाहिँ तपाईँको चाहिँ एक्लो रबि लामिछानेमाथि मात्र यो प्रहार भएको छ? एउटा पक्ष भयो। अब अर्को पक्षबाट हेर्दाखेरि तपाईँ हामीले यही बिचमा हामी त डे फर्स्टदेखि नै बोल्यौँ, तर पछि धेरै मान्छे बोल्न थाले। तपाईँले नै अन्तर्वार्ता लिनुभयो चाहिँ तपाईँको एआइजी विश्वराज पोखरेलको। हेर्नुहोस्, विश्वराज पोखरेलको अन्तर्वार्ता उहाँले प्रष्ट भन्नुभएको छ कि जीबी राईलाई 10 देखि 15 दिनको बिचमा ल्याउन सकिन्थ्यो। हेर्नुहोस्, उहाँले प्रष्ट भन्नुभएको छ। अरू अरू चाहिँ टेलिभिजनमा नि उहाँले भन्नुभएको छ त्यस्तो हुँदै हुँदैन, ल्याउनै नसकिने त्यस्तो हुँदै हुँदैन। सरकारले चाह्यो भने, सरकारको नियतमा चाहिँ तपाईँको खोट छैन भने 10 देखि 15 दिनभित्रमा ल्याउन सकिन्छ। यही कुर्सीमा आएर चाहिँ तपाईँको चाहिँ केशव अधिकारी लगायतका प्रहरीका पूर्व डिआइजीहरू आएर बोल्नुभयो। हेर्नुहोस्, उहाँहरूले त्यो प्रष्ट बोल्नु भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ अन्याय भयो है, अनुसन्धानको निम्ति यत्रो समय लाग्दैन है। त्यति मात्र होइन, वान डोर पोलिसी अन्तर्गत अनुसन्धान गर्न सकिन्छ। कास्कीमै राखेर अरू चारवटै जिल्लाको पनि फाइल त्यहीँ झिकाएर त्यहीँबाट अनुसन्धान गर्न सकिन्छ, जिल्ला जिल्ला घुम्नु पनि आवश्यकता छैन भनेर यही कुर्सीमा आएर धेरै अधिवक्तादेखि लिएर चाहिँ अनुसन्धानमा हिजो चाहिँ तपाईँको चाहिँ भुक्तभोगी भएका, अनुभव भएका प्रहरीका अफिसरहरूले बोलिरहेछन्।
पूर्व न्यायाधीश।
अनि एउटा व्यक्तिलाई एक थरी कानुन, अर्कोलाई अर्को थरी कानुन किन भनेर प्रश्न उठाएको हामीले। हेर्नुहोस्, यदि यो देशमा सबै नागरिकको निमित्त चाहिँ यो कानुन बनेको हो र सबैलाई समान चाहिँ तपाईँको चाहिँ दृष्टिकोणले हेर्ने हो भने सबैलाई समान दृष्टिकोणको ट्रिट हुनुपर्छ। हेर्नुहोस्, कारबाही गर्नुपर्ने हो भने कारबाही हुनैपर्छ क्या। फेरि गगन थापाले प्रमाण देखाएको भए हामी रबि लामिछानेलाई बचाउनतिर लाग्थ्यौँ र हामीलाई मान्छेले बाटोमा थुक्थेनन्, हामीलाई बाटोमा चाहिँ मान्छेले लोपार्थेनन्, त्यो गर्थे नि जनताले, गर्दैन अहिले जनताले? कति सचेत छ जनता भन्नुहोस् त। तर उनले प्रमाण देखाउन सकेनन्। नदेखाइसके पछाडि रबि झन् बलियो भएर आए। हेर्नुहोस्, रबि झन् साँच्चीकै बाघे भएर आयो क्या त्यस पछाडि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी डे फर्स्टदेखि नै जुन ढङ्गले, जुन ऊर्जाका साथ चाहिँ तपाईँको चाहिँ आफूलाई उभ्याइरहेका थिए, हिजोसम्म पनि आजसम्म पनि त्यही ढङ्गले उभ्याइरहेका छन्। तर यो जुन हिसाबको उनले चाहिँ तपाईँको अदालती प्रक्रिया चाहिँ मलाई न्याय पाऊँ भनेर अगाडि बढेका छन्। रबि लामिछानेले जे गरे सही गरे, उनी उच्चबाट पनि भएन भने सर्वोच्चसम्म गएर भए पनि फेरि राजनीति पुनर्जीवन पाउने हिसाबले। त्यति मात्रै होइन, उहाँमाथि त अर्को पनि अन्याय के भयो भन्दा संसद पद पनि निलम्बन गरियो फास्ट ट्र्याकबाट। हेर्नुहोस्, जबकि ठग भनेर प्रमाणित भएको व्यक्ति अहिले पनि सांसद छँदैछ, अदालतले ठग प्रमाणित गरेको व्यक्ति हेर्नुहोस् अहिले पनि सङ्घीय संसदमा अब 18 गते संसद चल्दैछ, त्यहाँ टुप्लुक्क उभिन्छ। तर रबि लामिछाने विरुद्ध चाहिँ तपाईँको चाहिँ अहिले उनी अभियुक्त मात्रै हुन्, उनी चाहिँ ठग प्रमाणित पनि भएको छैनन् भने उनको चाहिँ सांसद पद किन निलम्बन गरियो भनिसके पछाडि त एक थान रबिदेखि यो सरकार थुरुरु कामेको होइन। त्यस कारणले गर्दाखेरि यो सरकारको जुन यो रवैया पछिल्लो समयमा देखिएको छ, कहिले सत्तामा सँगसँगै हुँदाखेरि न्वारनदेखिको बल लगाएर बचाउ गर्ने, रबि लामिछानेको कहीँ कतै संलग्नता छैन भनेर सबै निकाय बोल्ने। हेर्नुहोस्, प्रहरी प्रमुखदेखि लिएर त्यति बेलाका सत्ता पक्षका प्रतिपक्षका सबै बोले। हेर्नुहोस्, तर अब अहिले उनी प्रतिपक्षमा भइसके पछाडि दुईवटा ठुला दल मिलेर बलियो दुई तिहाईको सरकार बनिसके पछाडि अब रबि लामिछाने चाहिएन, 84मा साँच्चै 84 यिनीहरूको हुने भयो भन्ने चाहिँ तपाईँको चाहिँ यिनलाई भयो।
र चाहिँ तपाईँको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, ढ्याङ्ग्रै ठोकेको हेर्नुहोस्। ढ्याङ्ग्रो ठोकिसके पछाडि उनको राजनीतिक भविष्य समाप्त गर्ने यो ग्रान्ड डिजाइन हो। रबि लामिछानेले सहकारी ठगेर होइन, म फेरि चाहिँ तपाईँको चाहिँ भन्छु, रबि लामिछानेले सहकारीको पैसा खाएको होइन। काङ्ग्रेस एमालेको अहिले 12 लाख भोट खाए, 84मा 84 नै लाख भोट खान्छन् भनेर चाहिँ तपाईँको चाहिँ यो दुईवटा दलले षड्यन्त्र गरेको हो। यो षड्यन्त्रको शिकार रबि लामिछाने भएको हो। आज यो घटना जो चाहिँ तपाईँको चाहिँ भइरहेको छ, हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीशहरू सुशीला कार्कीजी बोल्नु भएको छ, श्रीमान सुशीला कार्की, श्रीमान चाहिँ गोपाल प्रसाद पराजुली, त्यति मात्रै होइन चाहिँ तपाईँको चाहिँ न्यायाधीश चाहिँ तपाईँको चाहिँ बलराम केसीले त प्रष्ट भन्नुभयो, एक ठाउँमा 65 लाख धरोटी झुन्डाइसके पछाडि अब अरू ठाउँमा चाहिँ धरोटी पटक पटक झुन्डाउनु पर्दैन भनेर त उहाँ बोलिसक्नु भएको छ।
बलराम केसी
हेर्नुहोस्, किन झुन्डाउनु पर्यो? एउटा व्यक्तिले 65 लाख 60 लाख करोड कसरी तिर्न सक्छ? हेर्नुहोस्, अब उसँग त न्याय पाऊँ भनेर चाहिँ तपाईँको चाहिँ अदालत जाने हो कि उसले जीवनै त्याग्ने हो, त्यो परिस्थिति भइसक्यो। कसरी चाहिँ जुटाउने त्यो पैसा? रबि लामिछाने पो एउटा छवि भएका व्यक्ति थिए, उनलाई चाहिँ बैङ्कले पत्यायो, बैङ्क ग्यारेन्टी बसिदिइहाल्यो तुरुन्ता तुरुन्तै। तपाईँ हामी जस्तो भयो भने के हुन्छ भन्नुहोस् त? धरोटी बुझाउन नसकेर सिधै जेल जाने होइन, त्योभन्दा त विकल्पै हुँदैन। हेर्नुहोस्, अनि मुख्य आरोपितलाई मुख्य सञ्चालकहरू छ, ऋण समितिमा भएकाहरू छ, उनीहरूलाई फेरि चाहिँ तपाईँको सरकारले कहिले खोज्दैन। सहकारी पीडितको पैसा फिर्ता गरेको हामीले सुनेकै छैनौँ। 1 रुपियाँ सहकारी पीडितले पैसा फिर्ता पाएँ भनेर कोही चाहिँ तपाईँको चाहिँ सरकारको जय जयकार गरेको पनि हामीले सुनेको छैन भनी यो किन भयो? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो विकृतिको जगमा यो अगाडि बढेको छ, यो राजनीतिक प्रतिशोधको जगमा अगाडि बढेको छ। त्यस कारणले गर्दा हामीले रबि लामिछाने अहिले एउटा पात्र हुन्, व्यक्ति रबि लामिछाने हेर्नुहोस्, एउटा यो देशको नागरिकको हिसाबले हामीले भनिरहेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व गृहमन्त्रीको हिसाबले होइन। हेर्नुहोस्, भोलि रबि लामिछानेलाई परेको कुरा अर्को रबि केसीलाई पर्न सक्छ।
होइन, यहाँ प्रतिशोध र एट्याक भन्ने कुरा चाहिँ जस्तै वृन्दा कठायतले जुन किसिमको एउटा प्रकरण निकाले, उनले त्यहाँको चाहिँ सीसीटीभी फुटेज पनि निकाल्नलाई डिमान्ड गरेकी छिन्। अब समितिमा समेत त्यो किसिमको चर्काचर्की भयो, त्यहाँ अब एक किसिमको गाला राता राता पार्नुपर्ने स्थिति सभापतिसम्म पुग्यो। अब संसद चल्न लाग्दैछ 18 गते भनिएको छ। यो प्रकरणले चाहिँ कस्तो देखाउँदैछ
अब हेर्नुहोस् त, कति चाहिँ तपाईँको गम्भीर लापरवाही छ। सङ्घीय संसद चाहिँ तपाईँको नचल्दाखेरि मिनी सांसद भनिन्छ, संसद भनिन्छ। हेर्नुहोस्, समितिलाई समिति पनि चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूलाई, सांसदहरूलाई चाहिँ जाहिर खानको निमित्त जस्तै मात्रै भएको छ, त्यहाँबाट के उपलब्धि भएको जस्तो म देख्दिनँ।
समितिलाई?
हेर्नुहोस्, अब एनजिओको पैसाले कृषि तथा सहकारी समितिको चाहिँ मेची महाकाली दौडा कार्यक्रम हेर्नुहोस्, र चाहिँ तपाईँ त्यहाँबाट चाहिँ दौडा कार्यक्रम हुँदा हुँदा पोखरा पुगेको, पोखरा पुगिसके पछाडि दिनभरि एनजिओको चाहिँ कार्यक्रममा सेमिनारमा सहभागी भएर बेलुका त्यही एनजिओको पैसाले रक्सी खाएको भन्ने कुरा आएको छ। हेर्नुहोस्, रक्सी खाएको कुरा मात्रै होइन, त्यहाँ त रक्सीको नाम पनि भनेको छ, गोर्खा एन्ड गन्स। हेर्नुहोस्, हेर्नुहोस् कस्तो गरिब रहेछ त्यो एनजिओ। हेर्नुहोस्, त्योभन्दा त बरु लोकल ठर्रा खुवाए हुन्थ्यो। हेर्नुहोस्, त्यो गोर्खा जवान एन्ड गन्स भने त त्यो बहुमूल्य रक्सी पनि होइन। हेर्नु, त्यत्रो एनजिओले खुवाइसकेपछि कमसेकम ब्ल्याक लेभलसम्मको खुवाए पनि, रेड लेभल होइन, ग्रिन लेभल, अझै चाहिँ रोयल सल्युट यस्तो टाइपको खुवाउनु पर्ने थियो सांसदहरूलाई। हेर्नु त, त्यो पनि खुवाएन छ, गरिब एनजिओ परेछ पहिलो कुरो। दोस्रो कुरो, विनिता कठायतले जुन हिसाबले प्रश्न उठाउनु भयो कि दिनभरि चाहिँ सेमिनार भइसके पछाडि साँझमा कमसेकम ग्रुप बैठकहरू हुन्छ होला, दिनभरिको समीक्षा गरिन्छ होला, त्यसको उपलब्धि के भयो त्यो चाहिँ तपाईँको चाहिँ समीक्षा हुन्छ होला भन्ने सोचेको त बेलुका चाहिँ तपाईँको चाहिँ रक्सी खाएर जिब्रो चाहिँ लरबरिन थालिसके, बटारिन थाले पछाडि, खुट्टा बटारिन थालिसके पछाडि रबि लामिछानेको यता एउटा श्रीमती, सुमना श्रेष्ठको यस्तो, सोभिता गौतमको यस्तो भनेर जुन किसिमले चाहिँ त्यहाँ त्यो वृन्दा कठायतमाथि नै चाहिँ तपाईँको चाहिँ यो चाहिँ हेरासमेन्ट हुने हिसाबले जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ गतिविधि भयो, उनले जोडतोडका साथ त्यो 8 बजेदेखि 10 बजेसम्मको सीसीटीभी फुटेज र त्यो बिल माग्नु भएको छ। त्यो बिलमा के के छ? अब हुन त सीसीटीभी फुटेज त यो देशमा चाहिँ तपाईँको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज पनि मुसाले काट्थ्यो। हेर्नुहोस्, अब यस्तो मुसो अर्थ मन्त्रालयमा छिरेको मुसो होटलमा नछिर्ला भन्न हुँदैन, सकिँदैन, सकिँदैन नि। अर्थ मन्त्रालयमा त मुसो छिर्यो, सीसीटीभीको फुटेज काट्यो बजेट बन्ने बेलामा होइन, जनार्दन शर्मा चाहिँ अर्थमन्त्री भएको बेलामा एउटा व्यापारीलाई पोस्नको निमित्त मध्यरातमा चाहिँ तपाईँ सुटुक्क मुसो छिर्यो। अब त्यहाँ पनि मुसो छिर्न सक्छ।
तर उहाँहरूले उठाएको कुरा चाहिँ जायज कुरा छ। किन भन्दा योभन्दा पहिला पनि संसदको राज्य व्यवस्था समितिमा एनजिओको खाजा छिरेको थियो
हो।
र रबि लामिछानेले नै त्यति बेला हेर्नुहोस् यो खाजा कहाँबाट आयो, हेर्नुहोस् हिजो अस्तिसम्म अर्कै चाहिँ ब्रान्डको खाजा, आज यो चाहिँ भिआइपी खाजा कहाँबाट आयो, भिभिआइपी खाजा भनिसकेपछि उहाँले नै बहिष्कार गर्नुभएको र उहाँले नै चाहिँ कुरा उठाउनु भएको भनेपछि पछाडि त रासोपा त टोटल्ली यो सरकार अथवा अहिले भएका ठुला राजनीतिक दलबाट भएका विकृतिको विरुद्धमा छ नि। हिजो सिंहदरबारभित्र राज्य व्यवस्था समितिमा खाजा छिर्यो, आज होटलभित्र चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था चाहिँ एउटा समितिकै कृषि सहकारी समितिकै बैठकमा चाहिँ तपाईँको रक्सी छिर्यो, अब भोलि खाम छिर्ला, हेर्नुहोस् यता यहाँ त खामको नि चलन छ भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनै नहुने समिति जो छ त्यहाँ जिम्मेवार कर्मचारीले तुरुन्त चाहिँ तपाईँको चाहिँ होटलको सिसिटिभी फुटेजदेखि लिएर त्यो बिल माग गर्नुपर्छ। त्यति मात्रै होइन, जिम्मेवार सङ्घीय संसदको सभामुखज्यूले तुरुन्त त्यो डकुमेन्ट माग गरेर 18 गते नै संसद बसेकै दिन के हो यो विषय, कुन कुन चाहिँ तपाईँको चाहिँ सांसदहरूले गोर्खा जाइन गन्स खाए, कसले चाहिँ वाइन खाए, हेर्नुहोस् त्यो तुरुन्त को चाहिँ खुट्टा लरबरायो, कसले चाहिँ बोली लरबरायो, कसले चाहिँ एउटा व्यक्तिको एउटा पार्टीको चाहिँ सांसदहरूको चरित्र हत्या गर्ने काम गर्यो भनेर तुरुन्त अनुसन्धान गरेर निलम्बन गर्न पर्ने हो कि तिनका सांसद पद बर्खास्त गर्नुपर्ने हो, त्यहाँसम्मको कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दा विनिता कठायतले जुन ढङ्गले कान्छी सांसद भए पनि 275मा सबैभन्दा कान्छी सांसद भए पनि जिम्मेवारीको हिसाबले सबैभन्दा माथिल्लो तहमा गएर उनले आफ्नो जिम्मेवारी चाहिँ प्रस्तुत गरिन्। उनलाई हामीले सल्युट गर्नुपर्छ। कमसेकम युवा पुस्ताले आज खोजेको त्यही नै हो। हेर्नुहोस् कि राजनीतिमा भ्रष्टाचार नहोस्, सुशासन कायम होस्, यस्ता किसिमका चाहिँ चरित्र हत्या गर्ने कामहरू नहोस् र सांसद भएर चाहिँ जाँड खाएर यसरी चाहिँ खुट्टा बटार्ने जिब्रो बटार्ने काम नगरोस्। जनताको छोरछोरी सिटामोल खान नपाएर मरिरहेछन् अनि उहाँहरूलाई चाहिँ रिफ्रेसमेन्ट गर्नको निमित्त एनजिओको पैसाले जाँड झोक्नु पर्ने, अझ कतिपयले त त्यो एनजिओ पनि होइन सरकारको ढुकुटी हो भनिरहेछन्। हेर्नुहोस्, सरकारको ढुकुटी त्यस्तो चाहिँ अपचलन गर्न पाइन्छ? त्यही कारण जे हिसाबले चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ, उहाँले औँला उठाएर समितिको बैठकमा पनि एमाले काङ्ग्रेसका सांसदलाई अगाडि राखेर नाकैमा चाहिँ औँला पुर्याएर उहाँले त्यहाँ प्रश्न गर्नुभएको छ, जवाफ माग्नु भएको छ, तर जवाफ चित्तबुद्धो आएको छैन। समितिको सभापति पनि रातो पिरो हुने स्थिति भयो, चाहिँ तपाईँ त्यहाँ नोकझोकको स्थिति भयो, झनै ततर ममको स्थिति, हातहालालको स्थिति त्यहाँ भएको छ। त्यस कारण त यो कुरा सङ्घीय संसदमा अरू सांसदले पनि जोडतोडका साथ उठाउनुपर्छ। अमरेश कुमार सिंहहरूले उठाउनुपर्छ यो रक्सी काण्डको विषय के हो भनेर, ज्ञानेन्द्र शाहीहरूले उठाउनुपर्छ यो रक्सी काण्डको विषय के हो भनेर, राजेन्द्र लिङ्गदेनहरूले उठाउनुपर्छ, सीके राउतहरूले उठाउनुपर्छ, रेशम चौधरीहरूले उठाउनुपर्छ। त्यही कारण सत्तापक्षले त उठाउँदैन यो कुरा, मिलीभगतमा खाइरहेका यिनीहरूले त हिजोदेखि नै। त्यही गर्दा यो चाहिँ विनिता कठायतले भने जस्तै यो सत्य कुरा हो र त्यहाँ भएकै घटना हो भने चाहिँ तुरुन्त कारवाही हुनुपर्छ र सभामुखले कारवाही अगाडि बढाउनुपर्छ।
यतापट्टि छेडाज्यू, एउटा ऐतिहासिक स्थलको चर्चा, त्यहाँ चाहिँ नि व्यक्तिहरू घाइते हुनुपर्ने कुरा, आन्दोलन गर्नुपर्ने कुरा, जुन एउटा पूर्वको तेह्रथुम जिल्लामा पर्ने पाथिभरा मन्दिर एउटा ऐतिहासिक धार्मिक स्थल हो, जसमा केबुल कार बनाउने विषय जसको नेतृत्व व्यवसायी चन्द्र ढकालले गरेको भन्ने कुरा आइसकेसँगै त्यहाँ चाहिँ नि सुरुवात जुन किसिमले उद्घाटन गरिसकेपछि चर्किएको कुरा, त्यहाँको लिम्बू भाषा र त्यहाँसँग सम्बन्धित उहाँ एट्याच भएको कुराले लिएर एकदमै भड्किलो कुराहरू आइरहेको छ, जबकि त्यहाँ आन्दोलनको कुरा छ, घोषणा गरिसकेका छन्। यहाँ भनेको कुरा पुगेन भनेदेखि हामी प्रदेश नम्बर 1 सबै बन्द गर्ने चेतावनी लगायतका कुराले र चारजना त गोली लागेर घाइते भएको भन्ने कुरा आइरहेछ। यसले चर्को रूप लिएर जस्तो देखिन्छ। त्यो मन्दिर, मठ मन्दिर अथवा केबल कारको सम्बन्ध र व्यापारी र नेता र जनताको रिलेसन हेर्ने हो भने यसलाई कसरी बुझ्नु भएको छ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहरको आफ्नै छुट्टै महत्त्व छ। हेर्नुहोस्, जस्तै पशुपतिनाथको छुट्टै महत्त्व छ, पाथिभराको त्यस्तै महत्त्व छ, उता मुक्तिनाथको त्यस्तै महत्त्व छ, मनोकामनाको त्यस्तै महत्त्व छ। हेर्नुहोस्, अब कतिपय ठाउँमा यस्तै मठ मन्दिरमा पनि केबल कार नबनेका होइनन्, बनेका छन्। हेर्नुहोस्, जस्तै मौलाकालीमा कालिकामा केबल कार बन्यो, यतै यही चाहिँ त चन्द्रगिरीमा भालेश्वर मन्दिरमा केबल कार बन्यो, होइन, मनोकामनामा केबल कार बन्यो, केबल कार नबनेको होइन। तर पाथिभराको छुट्टै चाहिँ तपाईँको महत्त्व रहेछ।
हेर्नुहोस्, तल पहिला फेदीमा पनि पूजा गर्न पर्ने, माथि गएर पाथिभरा मन्दिरमा पनि पूजा गर्न पर्ने, त्यो किसिमको चाहिँ हिजोदेखि यो परम्परा रहेछ एउटा। अब त्यहाँका चाहिँ स्थानीयहरूको चाहिँ राईहरूको लिम्बूहरूको भाषामा चाहिँ मुकुलुङ भन्दो रहेछ त्यहाँ होइन, पाथिभरालाई उहाँहरूको त्यो चाहिँ कुल देवता टाइपको भनौँ न होइन। त्यो भइसके पछाडि पहिलो कुरो त एउटा व्यक्तिको निमित्त त्यहाँका त्यत्रो स्थानीय जनतालाई आन्दोलनमा उतारेर राज्यले चाहिँ तपाईँको चाहिँ जुन स्वीकृति दियो त्यो नै गलत म ठान्छु, त्यो नै गलत म देख्छु। हेर्नुहोस्, र अर्को कुरो भनेको चाहिँ त्यहाँ व्यापार व्यवसायको कुरो छ, रोजीरोटीको कुरा छ। हेर्नुहोस्, कतिका होटलहरू होलान्, कतिका भरियाहरू होलान् होइन, त्यसरी उनीहरूले गुजारा चलाइरहेका छन्। फेरि हिँडेर जानुको मजा छुट्टै हुन्छ, एउटा चाहिँ तीर्थस्थल भनिसके पछाडि हिँडेर जाँदाखेरिको त्यो छुट्टै मजा हुन्छ। हेर्नुहोस्, ट्रेकिङ पनि हुन्छ। अर्को भनेको केबल कारमा सट्ट गएर चाहिँ तपाईँको चाहिँ आउँदाखेरिको त्यसको त्यो चाहिँ मजा हुँदैन, त्यसले चाहिँ पाथिभराको महत्त्व पनि घटाउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ म के देख्छु भन्दा एउटा व्यापारी पोस्नको निमित्त हजारौँ स्थानीय जनताको पेटमा लात्तीले हान्न पाइँदैन। हेर्नुहोस्, यहाँ त हजारौँ जनताको रोजीरोटी खोसिन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि फेरि अनि कुनै व्यापारीलाई चाहिँ तपाईँको चाहिँ राज्यले पनि तपाईँ एक तहको व्यवहार गर्ने। हेर्नुहोस्, केबल कार बन्यो चाहिँ तपाईँको चाहिँ चन्द्रगिरीमा, त्यहाँ हजारौँ रुखहरू काटियो, एक रातमा काटियो। हेर्नुहोस् कसरी निर्णय भयो। हेर्नुहोस्, तर त्यही फास्ट ट्र्याकमा एउटा रुख काट्नको निमित्त 9 महिना लाग्यो, जम्मा एउटा रुख काट्नको निमित्त। त्यही पनि बाटोको बिचमा थियो। प्रधानमन्त्रीलाई अघिल्लो प्रधान सेनापति प्रभु राम शर्माले नेपाली सेनाको हेलिकप्टरमा हालेर लगेर रुखको फेदैमा लगेर, ल हेर्नुहोस् तपाईँहरूले के निर्णय गर्नुभएको, हामीलाई दुःख मात्रै दिने, फास्ट ट्र्याक बनेन बनेन भन्ने, ढिला भयो भन्ने, अनि एउटा रुख काट्न चाहिँ तपाईँको असम्म तपाईँले निर्णय नदिने, मन्त्रालय मन्त्रालय चार्न पनि हामी फाइल बोकेर, त्यस कारण त यो के गर्ने प्रधानमन्त्रीजी भनिसकेपछि बल्ल त्यो रुख 9 महिनामा काटियो। तर त्यही कुरा म नवलपरासी जाँदाखेरि, नवलपुर जाँदाखेरि मौला कालिकामा पनि सालका लात्राहरू काटिएको कुराहरू त्यहाँको स्थानीयले मलाई भने। हेर्नुहोस्, हजारौँ सालका लात्राहरू एउटा व्यापारीको निमित्त। हेर्नुहोस्, अब अहिले तिनै व्यापारीको उता चाहिँ कर्णाली चिसापानीमा समेत चाहिँ केबल कार अस्ति शिलान्यास भयो। त्यस कारणले गर्दाखेरि अब एउटा व्यापारीको व्यापार व्यवसाय हेरेर, उनको नाफा घाटा हेरेर चाहिँ दसौँ हजार चाहिँ त्यहाँका स्थानीयलाई सडकमा उतारेर, आन्दोलनमा उतारेर, उनलाई घाइते बनाएर, योभन्दा अघिल्लोचोटि खुकुरी हानाहान भयो, एकजनाको टाउको खुवार ल्याप्पै काटियो। हेर्नुहोस्, अब अहिले यो दोस्रो आन्दोलनमा 4 जनालाई गोली लाग्यो, एकजनाको त छातीमै भनिन्छ, एकजनाको खुट्टामा 2-3 गोली लाएर चाहिँ ब्लिडिङ बढी भएर उनी पनि अहिले आइसियुमा, अरू पनि आइसियुमा, एकजना दुईजना त त्यहाँ चाहिँ तपाईँको पूर्णतः चाहिँ खतरामा जस्तो देखिया छ। त्यस कारणले गर्दाखेरि यो त राज्यले तुरुन्त यो कुरालाई हेर्नुहोस्, राज्य भनेको जनताको हो के, व्यापारीको मात्रै होइन, जनताको कुरा पनि बुझ्न हो।
त्यो देखियो यहाँ व्यापारीसँग राज्य जोड्नु
यहाँ त के भयो भन्दा तिनै व्यापारी हिजो प्रचण्ड सँगसँगै यत्तिकै थिए। हेर्नुहोस्, तिनै व्यापारीले चाहिँ मासुभात खुवाएर प्रचण्डलाई लगेर मौलाकालिकादेखि लिएर पाल्पाको अर्को केबल कार उद्घाटन गर्न लाए, दुईवटा केबल कार। तिनै व्यापारीले अस्ति परराष्ट्र मन्त्रीज्यूलाई लगेर कर्णाली चिसापानीको केबल कार उद्घाटन गर्न लाउनु भयो। हेर्नुहोस्, अब यो चाहिँ पाथिभराको केबल कार अब कसलाई गएर उद्घाटन गर्न लाउने हो। हुन त अब अस्ति त शिलान्यास गर्दा त चाहिँ त त्यहाँका स्थानीय मेयरदेखि लिएर सांसदहरू सबै गएर सबै एकजुट भएको जस्तो देखियो।
हो, सबै
हेर्नुहोस्, सबै मिलेर चाहिँ तपाईँ त्यहाँ हप्की धप्की गर्दै थिए स्थानीयलाई, हेर्नुहोस् त्यो देखिएको थियो। त्यस कारण त जनप्रतिनिधिले पनि त्यो गर्ने होइन, त्यो क्षेत्रको जनताको चाहिँ कुरा पहिला बुझ्नुपर्छ। त्यो क्षेत्रका जनतालाई कसरी चाहिँ व्यवस्थापन गर्ने त? त्यसो भने केवल कारै चाहिँ राख्ने हो भने पनि अब त्यो तल्लो फेदीमा बाट माथिल्लो फेदीसम्म जाँदाखेरि त्यो माथिल्लो फेदीमा एक चरण पूजा गरेर अनि बल्ल पाथिभरामा गएर पूजा गरिन्छ भने अब त्यसको विकल्प के हुन सक्छ त्यो पनि सोच्नु पर्थ्यो के। हेर्नुहोस्, तल पूजा नगरी त माथि पूजा नगर्ने रहेछ, चलन त्यस्तो रहेछ भनेपछि पछाडि अनि तलको पूजारी ठाउँ चाहिँ माथिबाट केबल कार नागेर जाने त यो उहाँहरूको प्रश्न छ अहिले, नाग्न मिल्छ कि मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त धार्मिक चाहिँ तपाईँको महत्त्वै घट्ने कुरा भयो, खालि चाहिँ पाथिभरा पुग्ने मात्रै कुरा भयो क्या। हेर्नुहोस्, यहाँ त धार्मिक विधि पुरा गरेर पुग्ने कि सिधै पाथिभरा मात्रै पुग्ने भन्ने कुरा भयो नि त एउटा। अर्को चाहिँ व्यापार व्यवसायको हिसाबले पनि, रोजगारीको हिसाबले पनि एउटा व्यापारीले मुठोको मुठो छाप्ने भयो, थैलो भर्ने भयो एउटा व्यापारीले, तर स्थानीयको त चाहिँ तपाईँको चाहिँ ओठ चाहिँ तालु सुक्ने भयो नि त। हेर्नुहोस्, उनको त पेटमा त लात्ता हान्ने भयो नि त। त्यस कारणले गर्दाखेरि रोजीरोटी खोसियो, व्यापार व्यवसाय खोसियो। त्यस कारणले गर्दाखेरि यातायातका साधनका कुराहरू होला होइन, त्यो त होटलहरूका कुराहरू होला।
त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ राज्यले गम्भीर भएर सोच्नुपर्छ। किन भन्दा त्यहाँका स्थानीयहरू जुरुक्क उठिसके, भोलि चाहिँ तपाईँको चाहिँ यही आन्दोलनको क्रममा जनताको चाहिँ ज्यान जान सक्छ।
त्यो देखिएको नि
हेर्नु त, ज्यान जाने परिस्थिति त भइसक्यो। हेर्नुहोस्, हामी कामना गरौँ चारैजना स्वास्थ्य लाभ भएर घर फर्किनु।
हो, राज्य र व्यापारी मिलेर पनि अरबौँको त्यो व्यापार गर्ने कुरामा पनि विभिन्न तुइन व्यवस्थापन गर्ने कुरादेखि सारा गर्न सकिन्छ नि बरु।
ल हेर्नु त,
त्यो चाहिँ किन हुन सक्दैन? धार्मिक स्थललाई किन एट्याक गरिन्छ? यो त एउटा पहिचानको कुरा छ, इतिहासको कुरा छ।
ल हेर्नु त, हो, त्यही भएर मैले भने दुईटा कुराहरू राज्यले गर्नै हुँदैन। हेर्नुहोस्, कानुनमा धर्म नछोड्नु भने जस्तै राज्यले पनि धर्म छोड्नु हुँदैन, राजनीतिक दलका नेताहरूले पनि धर्म छोड्नु हुँदैन। हेर्नुहोस्, जब राज्यले धर्म छोड्छ त्यस पछाडि जनताको हालत तपाईँ हाम्रो जस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज्यले के गर्ने हो भन्दा चाहिँ तपाईँको चाहिँ बरु ती व्यवसायीलाई केबल कार बनाउने रहरै छ भने ऊ त्यो चाहिँ तपाईँको चाहिँ अस्ति महाकालीमा तुइन छिनेर चाहिँ तपाईँको एकजनाको ज्यान गयो महाकाली नदीमा परेर, हो त्यहाँ एउटा चाहिँ केबल कार बनाइदियो भयो नि गएर। हेर्नुहोस्, कति चाहिँ सुत्केरीहरू चाहिँ तपाईँको चाहिँ होइन हस्पिटलसम्म जान नसकेर बाटैमा बच्चासहित चाहिँ तपाईँको मृत्यु भएको खबर आइरहेको छ। त्यहाँ हस्पिटल बनाइदिए भयो, त्यहाँ बाटो बनाइदिए भयो, त्यहाँ केबल कार बनाइदिए भयो, उहाँहरूलाई सेवै गर्ने मन भयो, पुल बनाइदिए भयो, यी बनाइदिए भयो।
हो, पुल बनाइदिने भयो।
हेर्नुहोस्, र अर्को कुरो भने राज्यले गर्नै नहुने काम चाहिँ के हो भन्दा अदालतभित्र राजनीति छिराउनु भएन, चाहिँ तपाईँको चाहिँ कर्मचारीभित्र राजनीति छिराउन भएन, शिक्षकमा राजनीति छिराउन भएन, शिक्षामा। हेर्नुहोस्, र यस्तै यस्तै क्षेत्रमा चाहिँ तपाईँको चाहिँ जहाँ राजनीति छिराउनै हुँदैन त्यो क्षेत्रमा राजनीति छिराउन भएन, एउटा कुरा। दोस्रो कुरा, यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक त्यसमा नि मन्दिरभित्र चाहिँ व्यापारी छिराउन भएन क्या। हेर्नुहोस्, मन्दिरमा व्यापारी छिराउने होइन, मन्दिरमा मान्छे चाहिँ तपाईँको चाहिँ धर्म गर्न जाने हो। धर्म गर्न जाने ठाउँमा नि व्यापार व्यवसाय कुरा गर्ने, जहाँ पनि व्यापार गर न, चाउचाउ उत्पादन गर, बिस्कुट उत्पादन गर, होइन चाहिँ तपाईँको चाहिँ टायर चाहिँ फ्याक्ट्री खोल अथवा चाहिँ चामल फ्याक्ट्री के खोल्छौ खोल, हेर्नुहोस्, उत्पादन गर, व्यापार व्यवसाय नगर भनेको होइन। तर मन्दिर जस्तो ठाउँमा व्यापारीलाई छिराउनु हुँदैन। किन भन्दा व्यापारीले त नाफा घाटाको कुरा गर्छ नि। हेर्नुहोस्, त्यो त सेवाको कुरा आउँदैन क्या, नाफा घाटाको कुरा आउँछ। मन्दिर भनेको नाफा घाटाले जाने होइन कोही पनि। हेर्नुहोस्, मन्दिरमा जाँदाखेरि देशको बिलिनियरले पनि नाफा घाटाको कुरा गर्दैन क्या। हेर्नुहोस्, उसले आस्थाको कुरा हो, त्यो आफ्नो धार्मिक आस्था हो। विनोद चौधरी पनि पशुपतिनाथ जाँदाखेरि उनले नाफा घाटाको कुरा गर्दैन, उनले धार्मिक आस्थाको कुरा गर्छन्, आफ्नो चाहिँ तपाईँको कुल सम्झिन्छन् होइन, र चाहिँ तपाईँको सबैको चाहिँ भलो होस्, सर्वे भवन्तु सुखिन, त्यस्तो हिसाबले चाहिँ त्यहाँ जाने हो। त्यस कारणले गर्दा यो क्षेत्रमा न्यायालयमा राजनीति छिराउन भएन, कर्मचारी तन्त्रमा राजनीति छिराउन भएन, हस्पिटलदेखि लिएर चाहिँ तपाईँको अरू अरू क्षेत्रमा पनि राजनीति छिराउन भएन, जस्तै भने जस्तै विद्यालय विश्वविद्यालयमा राजनीति छिराउन भएन भने जस्तै यो धार्मिक सांस्कृतिक चिजहरूमा चाहिँ व्यापारी छिराउन हुँदैन। त्यो भयो भने त्यसको महत्त्व घट्छ, सेवाभन्दा पनि व्यापारतिर जान्छ, धर्मभन्दा पनि व्यापारतिर जान्छ। त्यस कारणले गर्दा म डे फर्स्टदेखि नै भनिरहेको छु, त्यो केबल कारको विकल्प खोजौँ, त्यो केबल कारको विकल्प खोजौँ, अथवा त्यो केबल कार कहाँसम्म लाँदा चाहिँ ठिक हुन्छ, त्यस पछाडि हिँड्ने हो कि, हेर्नुहोस्, माथिल्लो फेदीबाट हिँडेर फेरि चाहिँ जाने हो कि के गर्न मिल्ने हो।
त्यो पनि गर्न सकिन्छ।
हेर्नुहोस्, त्यो मुकुङलाई चाहिँ नागेर नजाउँ न, मुकुलुङलाई चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो गर्दाखेरि त पाथिभराको महत्त्वै भएन नि होइन। त्यहाँ गएर पूजा गरेको, त्यहाँबाट चाहिँ आराधना गरेको महत्त्वै भएन। त्यस कारण पाथिभराको महत्त्व चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने काम नगरौँ। पाथिभरा भनेको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जात जाति धर्म संस्कृति सबैको एउटा धरोहर हो, सबै गइरहेकै हुन्छन् र मानिरहेकै पुजिरहेकै हुन्छन्। त्यस कारण यस्ता चिजहरूको चाहिँ हामीले चाहिँ महत्त्व चाहिँ घटाउनु हुँदैन, यसको महत्त्व बढाउने हो। तर यो प्रकरणले चाहिँ व्यवसाय पोस्ने मात्रै कुरा भयो, पाथिभराको चाहिँ महत्त्व बढाउने कुरा भएन, महत्त्व घटाउने कुरा भयो। त्यस कारण यो निर्णय तुरुन्त सरकार यसबाट ब्याक हुनुपर्छ र ती व्यापारी पनि यो निर्णयबाट ब्याक हुनुपर्छ। जनताको छोराछोरी मारेर, जनताको छोराछोरीलाई चाहिँ तपाईँको सुरक्षाकर्मीको बुट खुवाएर, जनताको छोराछोरीको पेटमा लात्ती हानेर, जनताको छोराछोरीको रोजीरोटी खोसेर एकजना व्यापारीलाई पोस्न सकिँदैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।